कहाँ के गर्दैछन् जनप्रतिनिधिहरू? नगरको विकास कहाँ पुग्यो?
जनताको चाहना अनुसार काम भएको छ कि छैन? जनताबाट नगरले के अपेक्षा गरेको छ?
जनगुनासाहरू के के छन्? के गर्नु पर्थ्यो, के भएको छ?
नगरमा पारदर्शिता छ कि छैन? यी र यस्तै जिज्ञासा मेटाउनका लागि नगरपालिका र जनतालाई प्रत्यक्ष जोड्ने नगर विशेष कार्यक्रम हाम्रो घर हाम्रो नगर।
जनता, जनप्रतिनिधि र नगरभरिका कुरा हरेक हप्ताको बिहिबार साँझ 7 बजेको शुभेच्छा समाचार पछि शुभेच्छा एफएम 96.6 मेगाहर्ज मार्फत र इन्टरनेट अनलाइनमा www.shubhechhafm.com.np मार्फत संसारभर सुन्न नभुल्नुहोला।
नगरप्रति केही सुझाव, सल्लाह वा गुनासो भए म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँका कुरा कार्यक्रममा उठान गर्नेछौँ।
जैमिनी नगरपालिकाको सहयोग र शुभेच्छा एफएमको उत्पादन कार्यक्रम हाम्रो घर हाम्रो नगर। कार्यक्रम हाम्रो घर हाम्रो नगर। जनता, जनप्रतिनिधि र नगरभरिका कुरा शुभेच्छा एफएम 96.6 मेगाहर्ज मार्फत र इन्टरनेट अनलाइनमा www.shubhechhafm.com.np मार्फत संसारभर जैमिनी नगरपालिकाको सहयोग र शुभेच्छा एफएमको उत्पादन कार्यक्रम हाम्रो घर हाम्रो नगर। कार्यक्रम हाम्रो घर हाम्रो नगर। आदरणीय श्रोता नमस्कार। शुभेच्छा एफएम 96.6 मेगाहर्जको यो साप्ताहिक प्रस्तुति कार्यक्रम हाम्रो घर हाम्रो नगरमा हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो घर हाम्रो नगरको साथमा उपस्थित भएको छु म सुजन प्रेमी। यो कार्यक्रम तपाईँ समक्ष हरेक हप्ताको बिहिबार साँझ 7 बजेको शुभेच्छा समाचार पश्चात करिब 8 बजेसम्म र यही कार्यक्रमको पुनः प्रसारण तपाईँले हरेक हप्ताको शुक्रबार बिहान 7 बजेको शुभेच्छा समाचार पश्चात करिब 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। यो कार्यक्रम जैमिनी नगरपालिकाको सहयोगमा शुभेच्छा एफएम 96.6 मेगाहर्जले उत्पादन अनि प्रसारण गर्ने गरेको छ। यो कार्यक्रममा तपाईँले इन्टरनेट अनलाइनमा www.shubhechhafm.com.np, www.jillakhabar.com साथै मोबाइल एप्लिकेसन हाम्रो पात्रोबाट पनि सुन्दै आइरहनु भएको छ। सम्पूर्ण शुभेच्छा एफएमको सम्पूर्ण प्रसारण नै यस वेबसाइट र यस एपबाट तपाईँले सुन्दै आइरहनु भएको छ। हामी केही दिन अघिदेखि, केही हप्ता अघिदेखिबाट यो कार्यक्रमलाई कोरोना विशेषको रूपमा लगिरहेका छौँ। अहिले विश्वभर कोरोना भाइरसको महामारी फैलिएको छ। यसको संक्रमण नेपालमा पनि तीव्र गतिमा देखा परिसकेको छ। केही दिन यता गुणात्मक संख्यामा यसका संक्रमितहरू बढिरहेको अवस्थामा हाम्रो जैमिनी नगरपालिकाले यसको तयारी कति गरिरहेको छ, अहिलेसम्म जैमिनी नगरपालिकाको अवस्था कस्तो छ लगायतका विषयमा हामी यहाँ समक्ष कुराकानी गर्छौँ। हामीलाई धेरै श्रोताहरूले जैमिनी नगरपालिकाका धेरै कुराका बारेमा प्रश्न गर्नुभएको थियो। यहाँ क्वारेन्टाइनमा रहेका संख्याहरूदेखि लिएर यहाँको स्वास्थ्य अवस्थादेखि लिएर यहाँका चाहिँ आर्थिक गतिविधिदेखि लिएर धेरै कुरा प्रश्न गर्नुभएको थियो। तर यो कार्यक्रमको समय अवधिले गर्दा हामीले सबै कुरामा प्रश्न पार्न त सक्दैनौँ। तैपनि जैमिनी नगरपालिकामा अहिले स्वास्थ्यको अवस्था कस्तो छ, स्वास्थ्य सामग्रीहरूको अवस्था कस्तो छ, कहाँ कहाँ सामग्रीहरू वितरण भइरहेको छ लगायतका कुराकानी गर्छौँ हामी। यति बेला मैले स्टुडियोमा निमन्त्रणा गरेको छु जैमिनी नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख गोविन्द आचार्यज्यूलाई। गोविन्द सर, स्वागत छ यहाँलाई कार्यक्रम हाम्रो घर हाम्रो नगरमा।
हस्, धन्यवाद सुजन प्रेमी सर।
यहाँ आराम हुनुहुन्छ है?
हजुर, म ठिकै छु, आराम छु।
यहाँको सदैव हामी कुशलताको कामना गर्छौँ। यो कुराकानीलाई अगाडि बढाउँ। सुरुवातमा मैले यहाँ समक्ष हाम्रो अहिले क्वारेन्टाइनमा भइरहेका सङ्ख्याहरूको बारेबाट मैले कुरा अगाडि बढाउन खोजेँ। हाम्रो जैमिनी नगरपालिकामा चाहिँ अहिले कतिजना क्वारेन्टाइनमा हुनुहुन्छ?
हस्, धन्यवाद सुजन प्रेमी सर। हाम्रो अहिले जैमिनी नगरपालिकामा क्वारेन्टाइनमा रहेको जम्मा सङ्ख्या चाहिँ 85 जना चाहिँ हाम्रो जैमिनी नगरपालिका अन्तर्गतका विभिन्न वडाहरूमा रहेका क्वारेन्टाइनमा रहँदै आउनुभएको छ।
भनेपछि उहाँहरूको चाहिँ अहिले PCR test, RDT टेस्टहरू चाहिँ के भइरहेको छ, कतिको नतिजा आयो, कतिको बाँकी छ, कतिको हुनेवाला छ, कस्तो छ?
हाम्रो यस जैमिनी नगरपालिका अन्तर्गत रहेका विभिन्न क्वारेन्टाइनमा रहेका महानुभावहरू नागरिकहरूलाई हामीले PCR र RDT जाँच गर्ने क्रममा हामीले यसभन्दा पहिलो चरणमा जुन प्रकोप दर चाहिँ एकदम न्यून थियो र यसको गति चाहिँ कम भएको अवस्थामा चाहिँ सुरुमा हामीले विदेशबाट आउने महानुभावहरूलाई 104 जनालाई हामीले RDT जाँच गरेका थियौँ र त्यो RDT जाँचको चाहिँ सबैजना चाहिँ नेगेटिभ आएको छ र कोही पनि कोभिड-19बाट सङ्क्रमण भएको चाहिँ छैन। र त्यस्तै गरी फेरि दोस्रो चरणमा अहिले यो पछिल्लो अवस्थामा नेपालदेखि बाहिरबाट आउने जस्तै भारतबाट आउने महानुभावहरूको सङ्ख्या चाहिँ वृद्धि हुँदै गएको छ, जसले गर्दा अहिले भारत लगायत र जैमिनी नगरपालिकाभन्दा बाहिरबाट आउने महानुभावहरूलाई पनि वडाको क्वारेन्टाइनहरूले व्यवस्थित रूपले उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमै राख्ने र घरमा चाहिँ नबस्ने र सचेतना चाहिँ फैलाउँदै उहाँहरूलाई चाहिँ राखेको छ। र जसमध्ये हामी 10 जनाको चाहिँ PCR जाँच गऱ्यौँ र 10 जनाको PCR जाँच नेगेटिभ आएको छ र सबै चाहिँ कोरोना मुक्त चाहिँ भएको चाहिँ छ। र अब हामीसँग चाहिँ अहिले आजको दिनमा 85 जना महानुभावहरू चाहिँ क्वारेन्टाइनमा चाहिँ रहनु भएको छ र जसमध्ये हामीले केहीको चाहिँ PCR जाँच गर्नुपर्ने अवस्था चाहिँ आइसकेको छ भने केही नेपाल के अरे बागलुङ जिल्लाको जैमिनी नगरपालिका आफ्नो नगरपालिकाभन्दा बाहिरबाट आउनु महानुभावहरूलाई पनि हामीले RDT जाँच गर्ने र भारतबाट अथवा बढी प्रभावित क्षेत्रहरू जस्तै रूपन्देही, नवलपरासी, बाँके, बर्दिया जस्तो जुन बढी सङ्क्रमित एरिया छ त्यो एरियाबाट आउने महानुभावहरूलाई सबैलाई हामीले PCR जाँच गर्ने भन्ने चाहिँ एउटा नीति बनाएका छौँ। जस अन्तर्गत हामी अब जिल्ला के स्वास्थ्य कार्यालय बागलुङसँग चाहिँ समन्वय गरेर PCR को लागि हामी भिक्टिम मगाएर चाहिँ उहाँहरूलाई जाँच गर्ने तयारी गरिरहेका छौँ। तर अहिले भिक्टिम चाहिँ तुरुन्तै प्राप्त नभएको कारणले र हाम्रो 5 दिन पुरा भएको महानुभावहरूलाई पनि हामीले 14 दिनसम्ममा आवश्यक भिक्टिम ल्याएर उहाँहरूको चाहिँ PCR गर्ने तयारीमा चाहिँ रहेका छौँ।
अब हाम्रो जैमिनी नगरपालिकामा अहिलेसम्म हेर्दा हामी सुखदमै छौँ। अब तैपनि जैमिनी नगरपालिकामा बाहिरबाट आउने मानिसहरू भित्रिँदै गर्दाखेरि कोरोना सङ्क्रमणको दर पनि बढ्दो रहेको छ। अब अहिले क्वारेन्टाइनतर्फ जाउँ हामी। जैमिनी नगरपालिकामा चाहिँ अहिलेको अवस्थामा कति छन् क्वारेन्टाइनहरू?
जैमिनी नगरपालिकामा अहिले जैमिनी नगरपालिकाका सबै वार्डहरूमा व्यवस्थापन गर्दै जाँदाखेरि 71वटा चाहिँ क्वारेन्टाइन अहिले सञ्चालनमा रहेका छन् अथवा सञ्चालन गर्ने अवस्थामा चाहिँ रहेका छन्, जसबाट हामीले चाहिँ 380 जनासम्म महानुभावहरूलाई चाहिँ त्यहाँ राख्न सक्ने हाम्रो चाहिँ क्षमता छ। र अब यसरी विदेशबाट अथवा इन्डियाबाट के अरे भारतबाट आउनेको सङ्ख्या चाहिँ बढ्दै गयो भने यो हाम्रो 380 जना चाहिँ थाम्ने जुन चाहिँ क्वारेन्टाइन छ र त्यसले चाहिँ नपुग हुने अवस्था चाहिँ अहिले हामीले आकलन गरिरहेका छौँ, जसले गर्दा अब क्वारेन्टाइनलाई कसरी चाहिँ व्यवस्थित गर्ने, कसरी बढाउने भन्ने बारेमा चाहिँ नगरपालिकाले चाहिँ सोचिरहेको छ। र हाम्रो अहिलेको आकलनमा चाहिँ हेर्ने हो भने हामीसँग चाहिँ 85 जना अहिले रहेका छन् भने अब झन्डै 2000 भन्दा बढी जना हाम्रो जैमिनी नगरपालिकाभित्र बाहिरबाट आउने आकलन चाहिँ हामीले गरिरहेका छौँ। र उनीहरूलाई चाहिँ अब कसरी व्यवस्थित गर्ने र कसरी चाहिँ उनीहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने र यदि सङ्क्रमित देखिहाल्यो भने अब उसलाई चाहिँ आइसोलेसनको व्यवस्था र सम्बन्धित अब हायर सेन्टरमा अथवा रेफर गरेर चाहिँ कसरी चाहिँ अब त्यसको व्यवस्थापन हुने ठाउँमा चाहिँ पुर्याउने भन्ने बारेमा पनि नगरपालिकाले चाहिँ सोचिरहेको छ।
अब जिल्ला कमान्ड पोस्टले पनि कुश्मिसेरा, गलकोट लगायत सदरमुकाम बाहिर पनि चाहिँ आइसोलेसन बनाउनको लागि तयारी गर्ने भनेर एउटा मिटिङ पनि बसेको छ। त्यो चाहिँ हाम्रो जैमिनी नगरपालिकाले हाम्रो यो कुश्मिसेरामा सम्भावना देखेर काम अगाडि बढाउने सोच बनाएको छ कि छैन?
हो सुजनजी, यो आज भर्खरै अब यो जिल्ला स्थित जुन चाहिँ डिस्ट्रिक्ट कोभिड क्राइसिस म्यानेजमेन्ट समितिको बैठक बसेको रहेछ, आज बसेको थियो। त्यो बैठकबाट चाहिँ हामीलाई के जानकारी भएको छ भने बागलुङ जिल्लाका विभिन्न ठाउँहरूमा चाहिँ आइसोलेसन सेन्टरहरू चाहिँ स्थापना गर्ने क्रममा जैमिनी नगरपालिकाको कुसुमेश्वर प्राथमिक स्वास्थ्य केन्द्रमा पनि 12 बेडको चाहिँ आइसोलेसन बेडहरू चाहिँ बनाउनु पर्दछ र त्यसको लागि चाहिँ सम्भाव्यता के छ भने सम्भाव्यता अध्ययन गर्ने चाहिँ कुरा भइरहेको छ। र जसअनुसार चाहिँ अब केही दिन भोलि अथवा अर्को पर्सितिर जिल्लाको डिस्ट्रिक्ट कोभिड क्राइसिस म्यानेजमेन्ट समितिसहित जैमिन नगरपालिकाका पदाधिकारीज्यूहरू सबै भएर र त्यस्तै गरी जैमिन नगरपालिका स्थित रहेको प्राथमिक स्वास्थ्य केन्द्रका मेडिकल अधिकृत सहितको टोलीले त्यसलाई चाहिँ कस्तो अवस्थामा चाहिँ छ र त्यसलाई हामीले आइसोलेसन बनाउन सकिन्छ कि सकिँदैन भन्ने सम्भाव्यता अध्ययन गर्दैछ। जसअनुसार हामीले यो जुन चाहिँ सङ्क्रमण दर बढिरहेको छ र भारतबाट नेपालमा आउनेको दर सङ्ख्या पनि बढिरहेको छ, जसले गर्दाखेरि जिल्लाले मात्र थाम्न नसक्ने र भविष्यमा गएर हाम्रो पक्कै पनि यसमा चाहिँ आइसोलेसन वार्ड अथवा आइसोलेसन बेडको सञ्चालन गर्नुपर्ने अवस्था चाहिँ देखिएको छ अहिले।
अब गोविन्द सर, यो कुराकानी गरिरहँदाखेरि हामी पनि अब करिब करिब छिमेकतिर सबैतिर आइराख्दा अब डेन्जर जोनभित्रै रहेका छौँ भन्दा पनि फरक नपर्ला। अब यो अवस्थामा यदि कोही सङ्क्रमित भेटिहाल्यो भने यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्नेतर्फ चाहिँ हाम्रो तयारी कतिको छ?
हाम्रो जैमिन नगरपालिका अहिले तत्कालीन अवस्थामा अहिले चाहिँ सङ्क्रमण नदेखे तापनि भविष्यमा जुन चाहिँ बाहिर अरू यसको चाहिँ नजिकको नगरपालिका अथवा नजिकका पालिकाहरूमा चाहिँ जुन सङ्क्रमित सङ्ख्या देखिएको छ त्यसले चाहिँ हामीलाई के सङ्केत गर्दछ भने हाम्रोमा पनि सङ्क्रमित सङ्ख्या देखिन सक्छ र जसलाई चाहिँ हामीले धौलागिरी अञ्चल अस्पतालमा रहेको आइसोलेसन अस्पतालमा चाहिँ लैजानको लागि पहल गर्नेछौँ र त्यहाँ पनि धेरै अरू पालिकाहरूबाट सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदाखेरि हामीले बेड नपाउने अवस्था पनि हुन सक्दछ, जसलाई हामीले स्थानीय रूपमा रहेको प्राथमिक स्वास्थ्य केन्द्रलाई पनि त्यस्तो व्यवस्था गर्ने र जति अब जुन चाहिँ क्रिटिकल अवस्था छ त्यस्तो अवस्थामा चाहिँ म्यानेजमेन्ट गर्नै नसक्ने अवस्था चाहिँ छ, त्यस्तो अवस्थामा चाहिँ अब जस्तै भेन्टिलेटरको आवश्यकता पर्ने अवस्था चाहिँ चाहियो भने त्यसलाई चाहिँ रेफर गरेर हाम्रो कुश्मिसेरा प्राथमिक स्वास्थ्य केन्द्रमा रहेको एम्बुलेन्सलाई अब बिरामीको लागि सम्बन्धित हायर सेन्टरमा चाहिँ लगी उपचार गर्नको लागि चाहिँ व्यवस्थापन गर्नको लागि कुश्मिसेरा प्राथमिक स्वास्थ्य केन्द्र एम्बुलेन्स सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्षसँग र त्यहाँको मेडिकल अधिकृत डाक्टर राजु भट्टाराई छेत्रीसँग त्यसको बारेमा चाहिँ संवाद भइरहेको छ र जहाँसम्म चाहिँ अब त्यो एम्बुलेन्सलाई हामी ती बिरामीले चाहिँ सहज तरिकाले सम्बन्धित ठाउँसम्म चाहिँ पुर्याउनेको लागि हामीले व्यवस्था गर्नको लागि पहल गरिरहेको छ।
भनेपछि अब अहिले हाम्रो चाहिँ एम्बुलेन्सहरू तयारीको अवस्थामा राख्नेहरू काम चाहिँ भइराखेको छ। अब जिल्ला कमान्ड पोस्टले गरेको निर्णयअनुसार सम्भाव्यता अध्ययन भएर हाम्रो कुश्मिसेरामा पनि हुन सक्ला। अब यो महामारी त एकदमै आइराखेको छ, यहाँहरू पनि सचेत हुनुहुन्छ। अब हाम्रो नगरपालिकाले सुरुवातीदेखिबाट स्वास्थ्य सामग्री खरिद गर्ने बिक्री गर्ने काम पनि केही गर्यो। अब यो अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ स्वास्थ्य सामग्रीको कुरा गर्दा कतिको पर्याप्त छ हाम्रो जैमिन नगरपालिकामा?
जैमिन नगरपालिकामा अहिलेसम्म हामीले स्वास्थ्य सामग्रीलाई पहिलो चरणमा हाम्रो सङ्क्रमण विदेशबाट आउने अथवा नेपालदेखि बाहिरबाट आउनेको सङ्ख्या चाहिँ कस्तो हुँदै जान्छ र त्यसको साथसाथै हामीलाई के कति चाहिँ आवश्यक पर्ने हो त्यसको परिणामको आधारमा यदि सङ्ख्या चाहिँ हत्तै बढ्यो भने त्यसलाई चाहिँ बिस्तारै आपूर्ति गर्ने र अहिले चाहिँ अहिलेको अवस्थामा चाहिँ सबै स्वास्थ्य संस्थाहरूमा चाहिँ आवश्यक मात्रामा त्यहाँको साधन र स्रोतको लागि र त्यहाँको जनशक्तिलाई आवश्यक पर्ने पिपी लगायत विभिन्न पिपीका सामग्रीहरू जस्तै full PPE, sanitizer, boot, apron, thermal gun, N95 mask, gloves जस्ता चाहिँ चिजहरू हामीले व्यवस्था गरिरहेका छौँ। र अब यो जब बाहिरबाट आउनेको दर बढ्दछ र सङ्क्रमित देखिन थाल्दछ, अब अहिलेको अवस्थामा रहेका चिजहरूलाई फेरि हामीले पुनः आपूर्ति गर्ने दिशातिर चाहिँ लागिरहेका छौँ र हामी तत्काल अहिले भएको चिजहरूलाई प्रयोग गर्ने र फेरि यिनलाई चाहिँ अभाव हुन नदिनको लागि यसको तयारी चाहिँ अगाडि बढिरहेको छ र जसले गर्दाखेरि हामी ती चिजहरूलाई अत्यावश्यक जुन चाहिँ चिजहरू चाहिँ छन् पिपीदेखि अरू सामग्रीहरू चाहिँ छन्, ती सामग्रीहरू चाहिँ हामीले आपूर्ति सहज बनाउने प्रक्रियामा चाहिँ अगाडि बढिसकेका छौँ।
अब यहाँ स्वास्थ्य शाखाको संयोजक पनि हुनुहुन्छ। अब ठ्याक्कै यति बेला कुराकानी गरिराख्दाखेरि स्वास्थ्य सामग्री खरिद तथा लगायत यो कोरोना रोकथाम तथा नियन्त्रणको लागि चाहिँ यो स्वास्थ्य क्षेत्रपट्टि चाहिँ के कति खर्च भयो भन्ने यहाँले केही यकिनी तथ्याङ्कहरू निकाल्नु भएको छ वा कस्तो छ?
हजुर, यसमा चाहिँ के छ त भन्दा यो विपद कोष तथा कोभिड-19 को कोष अन्तर्गत स्वास्थ्यसँग सम्बन्धित सामग्रीहरू हामीले ठ्याक्कै भन्दा अहिलेसम्म 6,32,923 रुपियाँ बराबरको स्वास्थ्य सामग्री अथवा यस काममा चाहिँ खर्च गरिरहेका छौँ। स्वास्थ्यको पनि स्वास्थ्य शाखा अन्तर्गत विभिन्न किसिमका सामग्रीहरूको लागि चाहिँ हामीले खर्च गरिरहेका छौँ। र त्यसको साथसाथै यो खर्च गर्ने क्रममा हामीले के केमा खर्च गर्ने गरेका छौँ त भन्दा सामग्रीहरू जस्तै PPE, sanitizer, boot, apron, thermal gun अनि N95 mask, surgical mask, एप्रोनदेखि लिएर विभिन्न स्वास्थ्य संस्थामा रहेका स्वास्थ्य कार्यकर्ताहरूलाई आवश्यक पर्ने सामग्रीहरू आपूर्ति गर्नको लागि हामी जैमिनी नगरपालिका यो विपद कोषबाट चाहिँ 5,97,323 रुपियाँ 923 रुपियाँ चाहिँ खर्च गरिसकेका छौँ भने विभिन्न किसिमका सचेतनात्मक कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ। र ती सचेतनात्मक कार्यक्रमको लागि चाहिँ 35,000 गरी अहिले भुक्तानी भएको 6,32,923 रुपियाँ चाहिँ हाम्रो खर्च भइसकेको छ। र अब हामी तुरुन्तै फेरि हामीलाई अब जब सङ्क्रमित विदेशबाट आउने मान्छेको दर चाहिँ बढ्दैछ र सङ्क्रमित हुने आशंका भएको हुनाले हामीले तुरुन्तै थप हामीलाई आवश्यक पर्ने पिपीदेखि लिएर आवश्यक सामग्री एप्रोन, पिपी, त्यस्तै गरी चाहिँ N95 mask, surgical mask, gloves अनि त्यस पछाडि विभिन्न डिसइन्फेक्टेन्ट गर्ने चाहिँ सामग्रीहरूलाई हामीले आपूर्ति गर्ने तयारीमा चाहिँ बढिरहेका छौँ।
भनेपछि हाम्रो स्वास्थ्य क्षेत्रमा यति खर्च भएको छ। अब यो खास जैमिनी नगरपालिकाले अब कोरोनाकै लागि भनेर होइन, विपद व्यवस्थापन कोष भनेर एउटा कोष खडा गरेको छ, त्यसमा चाहिँ केही सहयोग आउने क्रम पनि जारी रहेको छ। हामीले गत हप्ता यो तथ्याङ्क निकाल्दाखेरि जैमिनी नगरपालिकाको कोषमा करिब 42 लाखभन्दा 29,000 समथिङ भएको थियो र त्यसमा चाहिँ हामीलाई जानकारी भएअनुसार 50,000 रुपियाँ थप भएको छ। अब यो कोषबाटै यहाँहरूले खर्च गरेर चाहिँ यो कोषलाई बढाउँदै जाने चाहिँ सोच गराउनु भएको छ। अब कि कोरोनाको चाहिँ अब हामी छुट्टै हिसाब किताब गरेर अगाडि जाने भन्ने कस्तो सोच बनाउनु भएको छ?
जैमिनी नगरपालिकामा जुन कोभिड-19 को साथसाथै विपद कोष समेत एउटै खाताबाट चाहिँ सञ्चालन भएको कारणले गर्दाखेरि हाम्रो जैमिनी नगरपालिकाको विपद कोषमा रहेको र कोभिड-19 को लागि पनि आएको रकमहरूलाई एकत्रित गरेर चाहिँ यो सञ्चालन भएको चाहिँ पाएको छु मैले, जसमा चाहिँ नगरपालिकाले 30 लाख र गण्डकी प्रदेशले 10 लाख र त्यस्तै नगरपालिकाका कर्मचारीबाट 1,67,767 र विभिन्न सङ्घ संस्थाहरूबाट अब जैमिनी नगरपालिकाभित्र रहेका विभिन्न सङ्घ संस्थाहरू जस्तै राङखानी साना किसान, रुद्रताल सामाजिक उद्यमी, समाज कल्याण अनि त्यस पछाडि त्यस्तै गरी सिवाइसी बचत तथा ऋण सहकारी, सिवाइसी नेपाल, सूर्योदय लगायत विभिन्न सङ्घ संस्थाहरूले 1,17,000 यो चाहिँ राहत कोषमा चाहिँ सङ्कलन गर्नुभएको छ, जसले गर्दाखेरि 42,84,767 अहिले यो विपद कोषमा चाहिँ जम्मा भएको छ। त्यसको साथसाथै अब यो रकमले नगरपालिकामा यस्तै दरमा चाहिँ बाहिरबाट आउने र त्यसको बाहिरबाट चाहिँ आउने महानुभावहरू र त्यसको साथसाथै पोजिटिभ केस देखिने हो र भयावह अवस्था चाहिँ हुने भयो, त्यस्तो अवस्थामा फेरि हाम्रो यो विपद कोषकोमा रकम बढाउनु पर्दछ भन्ने हिसाबले चालुतर्फको विभिन्न शीर्षकहरूबाट फेरि पुनः 1 करोडलाई रकमान्तर गरी अहिले 1,42,84,767 रुपियाँको कोष बनाएको छ, जस अन्तर्गत यसै अन्तर्गत रहेर स्वास्थ्यका सामग्रीहरू पनि खरिद गरिएको छ। त्यसको साथसाथै चाहिँ विभिन्न राहत प्याकेजहरू नगरपालिकाबाट वितरण गर्ने चाहिँ राहत पनि यही कोषबाट चाहिँ वितरण भएको छ। यो राहत पनि दुईवटा मोडालिटीमा चाहिँ सञ्चालन गरिएको थियो। पहिलो चाहिँ के थियो त भने यो ठ्याक्कै मजदुरहरू जुन चाहिँ काम गरिरहेका छन् मजदुरहरू, त्यस्तै गरी सीमान्तकृतहरू र त्यसको साथसाथै अल्पसङ्ख्यक र फुटपाथे व्यापारीहरूलाई गरेर 380 जनालाई चाहिँ सुरुमा एक महिनाको लागि राहत प्याकेज चाहिँ ल्याएको थियो, जसअनुसार त्यसको भुक्तानी र त्यस पछाडि फेरि वैशाख 17 गते पछाडि 2077 वैशाख 17 गते पछाडि हाम्रो आम नागरिक चाहिँ 10% जति चाहिँ गरिबीको रेखाभन्दा तल रहेको हुने आकलन गरेर फेरि उनीहरूलाई चाहिँ जैमिनी नगरपालिकाभित्रका सम्पूर्ण वडाहरूमा जनसङ्ख्याको हिसाबले उनीहरूलाई राहत वितरण गर्ने योजना नगरपालिकाले बनायो। त्यसरी चाहिँ दुवै चरणको लागि भुक्तानी लिएको अहिलेसम्म चाहिँ एकमुष्ट चाहिँ भुक्तानी चाहिँ 11,54,113 रुपियाँ चाहिँ भुक्तानी भइसकेको छ भने केही वडाहरूबाट चाहिँ बिल भुक्तानी चाहिँ अब सामग्री वितरण त भयो तर त्यसको चाहिँ भुक्तानी नभएको कारणले गर्दा यहाँ खर्च चाहिँ देखिएको छैन। यो खर्च झन्डै झन्डै 10 लाख बराबरको चाहिँ खर्च चाहिँ भइसकेको छ वार्डहरूमा र उहाँहरूले चाहिँ भुक्तानी नलिएको अवस्था चाहिँ देखिन्छ। र यसले गर्दा हामी यो चुनौतीको रूपमा रहेको यो कोभिड-19 को विरुद्धमा चाहिँ लड्नको लागि राहत कोषमा जैमिनी नगरपालिकाले राहत कोषको कारणले गर्दाखेरि कम भएको कारणले गर्दाखेरि उपचारबाट वञ्चित हुन नपरोस् भन्नका लागि समयमै नै सजग भएर नगरपालिकाभित्रको विभिन्न शीर्षकहरूलाई चाहिँ रकमान्तर गरी चालु खर्चबाट चाहिँ राहत कोषमा चाहिँ जम्मा गरेको छ।
अब हामी चाहिँ महामारीसँग एकदमै लडिरहेका छौँ। अब अरू बेला जुटेर लड्नुपर्ने समय यति बेला फुटेर लड्नुपर्ने बाध्यता हामीसँग छ। अब तैपनि जैमिनी नगरपालिकाले काम गर्दै जाँदा कतिपय ठाउँमा आलोचना पनि खेप्नुपर्छ, यो सबै ठाउँमा हुने कमी कमजोरी हो। अब तैपनि हाम्रो नगरपालिकाले चाहिँ भोलि भवितव्य आइपर्दाखेरि गर्ने कामहरू चाहिँ जसरी यहाँले तयारी गरिराख्नु भएको छ, अब यो तयारी नै पर्याप्त होला जस्तो लाग्छ कि यसबाट अझै हामीले स्पिड बढाउनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अहिलेको तयारीले हामी अहिलेको अवस्थामा चाहिँ जति बाहिरबाट आउनुभएको छ र जति क्वारेन्टाइनमा बस्नुभएको छ त्यसलाई त्यो आकलनलाई हेरेर हामी अब जति विदेशबाट चाहिँ फर्कने महानुभावहरू हुनुहुन्छ र हाम्रो तथ्याङ्कमा अझ आउनेको सङ्ख्या चाहिँ बढ्ने अवस्था चाहिँ देखिन्छ, जसले गर्दा तयारी चाहिँ अब अझ बढाउनु पर्ने जस्तो चाहिँ देखिन्छ। त्यसको साथसाथै अहिले नगरपालिकाले फेरि अरू बाहिरबाट आउने महानुभावहरू बिचमा चाहिँ अल्पत्र पर्नुभयो र त्यो अल्पत्र पर्न दिनु हुँदैन, नागरिकहरूलाई चाहिँ आफ्नो स्थानमा ल्याउने र क्वारेन्टाइनमा चाहिँ राख्नको लागि विभिन्न पहल गरिरहेको छ। र त्यसको साथसाथै बिचमा चाहिँ अल्पत्र नपरोस् भन्नका लागि यसलाई चाहिँ थोरै चेन्ज गरेर जस्तै जैमिनी नगरपालिकाको कुश्मिसेराको सेन्टरमा चाहिँ एउटा होल्डिङ सेन्टर बनाएको छ, जसमा चाहिँ अब रातमा चाहिँ राति 12 बजे अथवा 11-12 बजे आएको छ र ऊ आफ्नो वार्डको क्वारेन्टाइनमा पुग्न सक्दैन भने ती उहाँहरूलाई चाहिँ होल्डिङ सेन्टरमा चाहिँ राखेर फेरि भोलिपल्ट नगरपालिकाले एउटा चाहिँ गाडी व्यवस्थापन गरेको छ, जसले चाहिँ सम्बन्धित ठाउँको क्वारेन्टाइनमा चाहिँ पुर्याएर उहाँहरूलाई चाहिँ सहज तरिकाले आफ्नो क्वारेन्टाइनमा सुरक्षित साथ चाहिँ राख्ने व्यवस्था गरेको छ। र यतिले मात्र चाहिँ पर्याप्त चाहिँ हुने जस्तो चाहिँ देखिँदैन र हामीहरू अब यसलाई चाहिँ व्यवस्थित गर्दै जाने क्रममा अब प्रत्येक वार्ड वार्डमा रहेको चाहिँ विद्यालयहरूमा चाहिँ क्वारेन्टाइन बनाइएको छ र अहिले चाहिँ सामान्यतः एउटा वार्डमा साबिका वार्डमा चाहिँ एउटा साबिका वार्डमा चाहिँ कम्तीमा पनि 5 बेडको क्वारेन्टाइन बनाउने चाहिँ हाम्रो नीति छ भने अब त्यसलाई चाहिँ उस्तै पऱ्यो। अब यो सङ्ख्या चाहिँ बढ्दै जाँदाखेरि हामीले त्यसलाई चाहिँ बढाउनु पर्ने अवस्था चाहिँ भएको छ। र त्यसको साथसाथै अब हामीलाई अन्तिममा चाहिँ यस्तो अवस्था पनि आउन सक्ने अवस्था चाहिँ छ जहाँ कि हाम्रा स्वास्थ्य संस्थाहरूलाई पनि अझ मजबुत गरेर तिनलाई चाहिँ सेवा बढाएर अब क्वारेन्टाइनमा बिरामी परेको अवस्थामा आइसोलेसनको लागि पनि तयारी हुनुपर्छ है भन्ने चाहिँ सङ्केत चाहिँ देखिन थालेको छ। र त्यो हामीलाई आशा गरौँ त्यो अवस्था चाहिँ नआओस्, आउँदैन होला, तैपनि आइपरेको खण्डमा हाम्रा स्वास्थ्यकर्मीहरू चाहिँ सबै खट्नु भएको छ, लाग्नुभएको छ। पक्कै पनि उहाँहरूले चाहिँ आफ्नो क्षमताले भ्याएसम्म उहाँहरूले चाहिँ सेवा दिनुहुनेछ र सेवाबाट पछाडि हट्नुहुने छैन। र हामी अनवरत रूपमा चाहिँ लाग्नेछौँ कि अब हाम्रो जैमिनी नगरपालिकाभित्रका बासिन्दाहरू अथवा नागरिकहरू यहाँ विदेशबाट फर्केर आउनुभयो भने उहाँहरूलाई सुरक्षित रूपले चाहिँ यो कोरोना विरुद्ध उहाँहरूलाई चाहिँ यो रोकथाम र नियन्त्रण गर्न चाहिँ सबै लागि पर्नेछौँ भन्ने लाग्दछ।
अब यो हामीले यहाँले भन्नुभयो हाम्रो चाहिँ साबिकका वडाहरूमै पनि क्वारेन्टाइनहरू निर्माण भएका छन्। अब हाम्रो अहिलेको अवस्थालाई जैमिनी नगरपालिकाको क्वारेन्टाइन हाम्रो लागि पर्याप्त देखिए पनि अब क्वारेन्टाइनमा चाहिँ सेवा सुविधै नभएको, काहीँ चाहिँ ऊ नै बेन्ची बेन्ची जोडेर नजिक नजिक सुतेका फोटाहरू पनि कतिपयले देखाएर हामीलाई पनि त्यो विषयमा कुरा उठाइदिनको लागि केही श्रोताहरूले अनुरोध पनि गर्नुभएको थियो। अब यो क्वारेन्टाइनबाटै धेरै रोग फैलिन सक्ने सम्भावना रहँदा रहँदै हाम्रो जैमिनी नगरपालिकामा श्रोताहरूबाट आएका गुनासो जस्तै क्वारेन्टाइन व्यवस्था गर्न नसकिएको हो कि कसो हो?
हो सुजनजी, हजुरले भने जस्तै हामीले जुन नेपाल सरकारले मापदण्ड अनुसार चाहिँ तोकेका क्वारेन्टाइनहरू छन् अथवा नेपाल सरकारले र WHO विश्व स्वास्थ्य सङ्गठनले क्वारेन्टाइनको जुन मापदण्ड दिएको छ त्यो मापदण्ड अनुसार हामीले पक्कै पनि बनाउन सकेका छैनौँ। त्यसमा चाहिँ म स्वास्थ्य शाखाको तर्फबाट हामीले बनाउन नसकेको कुरा म जानकारी गराउँदछु। र त्यही पनि अब सबैजसो ठाउँमा चाहिँ जुन चाहिँ जनगुनासो चाहिँ छ, जसरी चाहिँ आएको छ त्यस्तो चाहिँ सत्यता हो जस्तो चाहिँ मलाई लाग्दैन। किनभने धेरैजसोमा चाहिँ अब वडाको प्रतिनिधिहरू र सबै साथीहरू चाहिँ खट्नु भएको छ र जहाँसम्म हामीले देखेका क्वारेन्टाइनहरू जुन अहिले चाहिँ भन्नमा आएको छ अथवा चाहिँ जुन हाम्रो चाहिँ आशा थियो अथवा आशा बमोजिम अथवा हाम्रो सोचाइ बमोजिम नभएको हुनसक्छ, हामीले त्यो तयार गर्न नसकेका हुन सक्छौँ र त्यो हाम्रा केही कमी कमजोरी पनि होलान्। तैपनि त्यो भन्दैमा हाम्रा क्वारेन्टाइनहरू र हाम्रो क्षमता अनुसारका क्वारेन्टाइनहरू र त्यस्तो जुन भनिएको छ त्यस्तो भयो जस्तो त मलाई लाग्दैन। त्यही पनि धेरै साथीहरूले चाहिँ आफ्नो क्षमताले भ्याएसम्म चाहिँ सबैले व्यवस्थित गर्नुभएको छ र अहिले चाहिँ धेरै क्वारेन्टाइन पनि बनाइएको छैन। प्रत्येक वार्डमा चाहिँ 5वटा, एउटा विद्यालयमा 5वटा बेड बनाउनको लागि प्रत्येक टोलका मान्छेहरू आफू चाहिँ खटेर आफ्नो घरबाट, किनभने हाम्रोको अहिले चाहिँ जैमिनी नगरपालिकाले एउटा चाहिँ नीति कस्तो बनाएको छ भने सकभर आफ्नो नागरिकलाई आफ्नो घरको नजिकको क्वारेन्टाइनमा छ भने घरबाट नै उसलाई चाहिँ आवश्यक पर्ने लत्ता कपडाहरूको व्यवस्था गर्ने भन्ने चाहिँ एउटा चाहिँ मानसिक रूपले चाहिँ तयार भएर त्यसरी चाहिँ सञ्चालन गरेका छौँ। जसले गर्दाखेरि यो बेन्च बेन्च जोडेर र जुन एकदम कठिनाइ भयो भन्ने कुरोमा उहाँहरूले चाहिँ सोचे जस्तो क्वारेन्टाइन सुविधा सम्पन्न क्वारेन्टाइन जुन चाहिँ विदेशहरूमा चाहिँ बनाएको छ, जब डब्लुएचओको मान्यता के डब्लुएचओले बनाएको चाहिँ मापदण्ड अनुसार चाहिँ नहोला, तर बिरामीको लागि अब राख्नै नहुने किसिमको क्वारेन्टाइन भयो जस्तो चाहिँ मलाई लाग्दैन। म पनि केही क्वारेन्टाइनहरूमा चाहिँ गएर चाहिँ हेरेको छु र उहाँहरूले चाहिँ कुनै चाहिँ बाल विकासमा बनाउनु भएको छ, कुनै चाहिँ सामुदायिक भवनमा बनाउनु भएको छ, कुनै विद्यालयमा बनाउनु भएको छ, कोही चाहिँ त आफ्नो घर छिमेकबाट नै बेड अथवा खाट ल्याएर र बेड बिस्तारा चाहिँ ल्याएर पनि क्वारेन्टाइनको रूपमा चाहिँ प्रयोग गर्नुभएको छ। जसले गर्दा बेडको लागि त्यति अप्ठ्यारो धेरै अप्ठ्यारो महसुसै गर्नुपर्ने अवस्था अहिलेलाई चाहिँ छैन। किनभने अब हाम्रा बाहिरबाट आउने नागरिकहरू चाहिँ बढ्दै जानुभयो भने त्यस्तो अवस्थामा कहिलेकाहीँ अब हुन पनि सक्छ र कहिलेकाहीँ एकैचोटि एकदम धेरै हामीले सोचेभन्दा बढी र हामीले बनाएको क्वारेन्टाइन अथवा हामीले बनाएको जुन चाहिँ होल्डिङ सेन्टर छ त्यो सेन्टरमा हाम्रो क्षमताभन्दा बढी आउनुभयो भने कहिलेकाहीँ त्यस्तो पनि परेको हुन सक्दछ। यदि त्यस्तो परेको छ भने दुःख परेको अवस्थामा चाहिँ पक्कै पनि हाम्रो बाध्यतालाई बुझेर उहाँहरूले चाहिँ त्यसलाई मनन गर्नुहुनेछ। किनभने उहाँहरूले चाहिँ धेरै दुःख खेपेर आउनुभएको छ, धेरै धेरै उहाँहरूले चाहिँ अब बिचमा चाहिँ अप्ठ्यारो चाहिँ पार लागेर चाहिँ आउनुभएको छ। म के भन्दछु भने अब जब आफ्नो नगरपालिकाभित्र आउनु भएको छ उहाँ चाहिँ पक्कै पनि आफ्नो घर आए जस्तो चाहिँ हो। र त्यही पनि अब कोही कसैले चाहिँ अब क्वारेन्टाइन व्यवस्थापनमा चाहिँ खाना बस्नको लागि त्यस्तो छ भने खानाको लागि कोही कसैलाई चाहिँ उहाँहरूले भने जस्तो पनि नभएको हुनसक्छ। किनभने हाम्रो क्वारेन्टाइनमा धेरै जसो ठाउँमा चाहिँ त्यही ग्यास दिने, त्यही पकाएर खाने व्यवस्था छ भने कुनै कुनै ठाउँमा चाहिँ बाहिरबाट ल्याएर खाने अवस्था पनि परेको छ। बाहिरबाट ल्याएर खाने अवस्थामा चाहिँ उहाँहरूले चाहिँ भने जस्तो चाहिँ नभएको हुनसक्छ। र यदि घरबाट हाम्रो जैमिनी नगरपालिकाले सम्भव भएसम्म आफ्ना नागरिकहरूलाई अथवा आफ्नो घर नजिक छ भने उहाँहरूले चाहिँ खाना घरबाट लैदिने भन्ने पनि भएको छ। र त्यस्तो ठाउँमा चाहिँ अब कहिलेकाहीँ उहाँहरूले चाहिँ भने जस्तो चाहिँ नभएको हुनसक्छ। त्यो नभएको र जुन चाहिँ राष्ट्रिय प्रोटोकल र जुन डब्लुएचओको प्रोटोकल अनुसार नभएकोमा हामी नगरपालिकाको तर्फबाट के भन्न चाहन्छौँ भने हाम्रा केही कमजोरी, बाध्यतावश भएका कमजोरीहरूलाई पनि उहाँहरूले चाहिँ केही त्यसलाई चाहिँ क्षमा गरिदिनु हुनेछ र हाम्रो क्षमता अनुसार चाहिँ पक्कै पनि बनाउने चाहिँ कोसिस गरेका छौँ र यसलाई चाहिँ निरन्तरता दिनेछौँ भन्दै अब आउने महानुभावहरूलाई पनि उहाँहरूलाई चाहिँ दुःख नहोस् र त्यसको साथसाथै बढीभन्दा बढी हामीले चाहिँ व्यवस्थित गरेर चाहिँ सबै मिलेर, यो एउटाले मात्र गरेर हुने कुरा होइन, सबै मिलेर चाहिँ व्यवस्थित रूपले चाहिँ के अरे क्वारेन्टाइनहरूको व्यवस्थापन गरौँ र उहाँहरूलाई चाहिँ सजिलोसँग राखौँ र त्यसको साथसाथै उहाँहरूले पनि आफ्नो इमान्दार साथ आफ्नो अनुशासन चाहिँ पुरा गर्नुहुनेछ, जसको कारणले गर्दाखेरि उहाँहरू चाहिँ आफ्नो इम्युनिटी पावर बढाएर पक्कै पनि यो कोरोनालाई चाहिँ जितेर चाहिँ क्वारेन्टाइनमा रहेका मान्छेहरूलाई कोभिडको सङ्क्रमण नभइकन जानुहुनेछ भन्ने आशा गर्छु।
हुन्छ, हामी कार्यक्रमको करिब करिब अन्तिममा पनि छौँ। अब धेरै श्रोताहरूका जिज्ञासाहरू त हामीले मेट्ने कोसिस गऱ्यौँ नै, अब फेरि पनि हामी विभिन्न विषयमा कुराकानी गरिरहनेछौँ, यहाँसँग जोडिरहनेछौँ। तैपनि अब यहाँबाट चाहिँ श्रोताहरूले अहिले तत्कालैको अवस्थामा गराउनुपर्ने जानकारी, तर मैले चाहिँ त्यो विषयमा प्रवेश गर्न नसकेको वा छुटाएको अवस्था यदि केही छ भने यहाँले राख्न सक्नुहुन्छ।
धन्यवाद सुजनजी, हजुरले चाहिँ जुन यो स्टुडियोमा ल्याएर चाहिँ मलाई यो कोभिड-19 सम्बन्धी जैमिनी नगरपालिकाले गरेका विभिन्न क्रियाकलापहरूको बारेमा चाहिँ जुन समय दिनुभयो र पक्कै पनि यहाँहरूले चाहिँ सबै जिज्ञासा मेटाउनको लागि सहयोग गर्नुभएको छ र मलाई लाग्छ केही जिज्ञासाहरू चाहिँ हाम्रो श्रोताहरूको चाहिँ हुन सक्छन्। यदि ती जिज्ञासाहरू छन् भने मलाई व्यक्तिगत रूपले पनि उहाँहरूले चाहिँ राख्न सक्नुहुनेछ, सोध्न सक्नुहुनेछ। मैले पक्कै पनि मेरो क्षमताले भ्याएसम्म उहाँहरूलाई चाहिँ बुझाउनेछु। र यहाँले जुन चाहिँ यो कोभिड-19 को बारेमा जैमिनी नगरपालिका र स्वास्थ्य शाखाले गरेका कामहरू र यहाँको क्वारेन्टाइनको अवस्था को बारेमा चाहिँ जुन जानकारी दिनको लागि चाहिँ जुन समय दिनुभयो, यहाँको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, यहाँ पनि यो आफ्नो अमूल्य समय त्यसमाथि अहिले अब सङ्क्रमण, तैपनि हामी चाहिँ दूरी कायम गरेर यहाँसम्म आइपुग्नुभयो, यहाँ यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
आदरणीय श्रोता, तपाईँ यति बेला शुभेक्षा एफएम 96.6 मेगाहर्जमा कार्यक्रम हाम्रो घर हाम्रो नगर सुन्दै हुनुहुन्थ्यो। कार्यक्रम हाम्रो घर हाम्रो नगरमा आज हामीले तपाईँ समक्ष जैमिनी नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख गोविन्द आचार्यज्यूसँग कुराकानी गऱ्यौँ। धेरै श्रोताहरूको जिज्ञासा हामीले मेटाउने कोसिस गरेका छौँ। जैमिनी नगरपालिकाले कोरोनाको लागि कहाँ के कसरी खर्च गरिरहेको छ, त्यस्तै कोरोना रोकथाम तथा नियन्त्रणको लागि जैमिनी नगरपालिकामा स्वास्थ्य सामग्रीहरू के कस्ता छन्, भवितव्यपर्दा जैमिनी नगरपालिकाका तयारी कस्ता छन् लगायतका विषयमा श्रोताहरूले हामीसँग धेरै जिज्ञासा राख्नु भएको थियो र यही जिज्ञासा मेटाउनको लागि आज हामीले जैमिनी नगरपालिका स्वास्थ्य शाखा प्रमुखज्यूसँग कुराकानी गऱ्यौँ। यहाँका केही त्यस्ता जिज्ञासाहरू छन् भने जैमिनी नगरपालिकामा सम्पर्क गर्न सक्नुहुन्छ वा हामीलाई पनि तपाईँले जानकारी गराउन सक्नुहुन्छ, हामीले यो अनुरोध गऱ्यौँ। अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यहाँसम्म आएर आफ्नो अमूल्य समयको बावजुद हामीसँग रहेर जानकारी गराइदिनु भयो जैमिनी नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख गोविन्द आचार्यज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै यो कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने जैमिनी नगरपालिका, त्यस्तै प्रविधिबाट साथ दिनुहुने सन्ध्या आचार्यज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। यसको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 068 41088 मा फोन सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको ठाउँमा केही जानकारी छन्, केही त्यस्ता घटना दुर्घटना परिघटना भएका छन्, स्थानीय समाचारहरू छन् वा कार्यक्रम हाम्रो घर हाम्रो नगरबाट उठान गर्नुपर्ने केही त्यस्ता विषयहरू छन् भने यहाँले जानकारी गराउन सक्नुहुन्छ। हामी केही हप्तादेखि अझै केही हप्तासम्म कोरोना रोकथाम तथा नियन्त्रणमा उल्लेख्य भूमिका निर्वाह होस् भनेर यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। कोरोना विशेष रूपमा हामी यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ र त्यससँग सम्बन्धित कुराकानीहरू छन्, जानकारीहरू छन् भने यहाँहरूले हामी समक्ष राखिदिनको लागि अनुरोध गर्दै कार्यक्रम हाम्रो घर हाम्रो नगरबाट म सुजन प्रेमी छुट्टिने अनुमति माग्छु। अर्को नयाँ अङ्कको साथ अर्को हप्ता भेट्ने बाचा गर्दै तपाईँ समक्ष म छुटेँ। शुभेक्षा एफएम 96.6 मेगा सुन्दै रहनुहोला। हवस् त, नमस्ते।